हिजो राति चाहिँ गाइज एउटा पेट्रोल पम्पमा आएर बस्न सफल भएको थिएँ। ल गाइज यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे बिल्डिङहरू है, दुई तलेको नगर बस बङ्गलादेशमा। ल 20 करोड मान्छे, अहिले त 5 वर्षमा 30 करोड नै पुग्यो हो। बङ्गलादेशको रेल मान्छेहरू त हुडमा पनि बस्ने रहेछन् बङ्गलादेशमा। ओए ढाका ही होइन यो? ल ढाका, नेपाल से आवे मेरा भाइ। मासु त खतरा छ त यहाँ त। बबाल एकदम बेस्ट ठाउँ छ है। ओए मा विदेश जस्तो ठाउँ नि है, बङ्गलादेश है बङ्गलादेश। गाइस कार इन the car जाइयो जाइयो। आहा गाडी हेर्न गाडी हो, नेपाल राजदूतावास। फाइनली नेपालबाट साइकल यात्रा गर्दै गर्दै क्रममा अहिले चाहिँ आइसकेको छु बङ्गलादेशको ढाका भन्ने ठाउँमा। Hello welcome back my new vlog and भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ ओल्ड ट्राभलर आरसी दानियल ब्लग। अनि हिजो राति चाहिँ गाइज एउटा पेट्रोल पम्पमा आएर बस्न सफल भएको थिएँ हाम्रो दाईहरूको पेट्रोल पम्पमा। अनि आज चाहिँ घरबाट निस्केको 39 दिन भइसकेको छ र अहिले चाहिँ आइसकेको छु। यहाँदेखि ढाका पुग्न चाहिँ 10-15 किलोमिटर बाँकी छ। अनि पछि हिजो राति चाहिँ जे होस् यस्तो माथि यस्तो दामी रुममा बस्न दिनुभएको थियो हाम्रो दाईहरूले। ल सभी लोग को thank you so much. ल और हमारा भाई लोग ने बैठने के लिए दे दिया, thank you so much बड़े भैया, और thank you so much. और यहाँ ल thank you so much, ल thank you so much हाम्रो दाईलाई पनि। अनि हिजो राति चाहिँ मजाले सुत्न पाइयो है, अस्ति बिरामी पनि भइरहेको थियो अनि राम्रोसँग सुत्न पनि पाइएको थिएन। हिजो राति चाहिँ मजाले आएर सुत्न पाइयो। बहुत अच्छा नींद आया। ये हमारा एक भाई 80 कंट्री किया साइकिल पे, अजीत बराल नाम है, इसी ने मुझे अभी रूट दिखा रहा है। मैंने भी वहीं से रीड करके आ गया था, बहुत लोग बोल रहा था वहाँ बांग्लादेश में जाओगे तो सलाम वालेकुम।
जिसको अस्सलाम वालेकुम भाई, मैं नेपाल से हूँ।
हाँ हाँ, मैं तो बोलता हूँ, मैं तो
ये बोल सकते था। और बांग्लादेश का मानुष बहुत ही अच्छा है, गंदे लोग भी है, ये सब जगह पे है, बांग्लादेश पे भी है।
हाँ
पूरा संभल के जाना, उसके उधर थोड़ा ज्यादा रिस्क है।
ठीक है। अभी लोग को thank you so much, रात में रुकने के लिए दे दिया। और चलता हूँ। और सेम नेम है, फेसबुक में मैसेज करना, कभी कभी बोलेंगे। लेट हो रहा है। ल ठीक है, ल ठीक है भैया, ल अल्लाह हाफिज, अल्लाह हाफिज।
अल्लाह।
ल एभ्रिवान अब चाहिँ बढौँ यहाँ। ल बाई बाई, ल बाई। ल एभ्रिवान अब चाहिँ यहाँ पेट्रोल पम्पबाट बढौँ बिस्तारै अगाडि। अनि पछि सुरुमा यहाँ चाहिँ सुरुमा भेट्ने बेला चाहिँ सलाम वालेकुम र बाई बाई गर्ने बेला चाहिँ अल्लाह हाफिज, अल्लाह हाफिज भन्नुपर्ने रहेछ। अनि त्यही हो ओभर साउन्ड हुने यहाँ चाहिँ ट्याट्याटा टुटु ट्याट्याटा टुटु गाह्रो। ल अब एभ्रिवान उहाँ चाहिँ प्राङ्ग अफिसमा चाहिँ 10 बजीसम्म आउन भन्नुभएको, फेरि टाइममा पुगेन भने फेरि त्यता ढिलो पनि होला। ओ के आइगयो, छिटो जानुपर्ने भएको थियो। जाम चाहिँ ओभर ढाका, यहाँदेखि ढाका चाहिँ 15 किलोमिटर जति 20 किलोमिटर जति छ। ओट गाह्रो यार गाह्रो। ओट आम्मा पानी बास्ना आएको, यो बास्नाको अगाडि के गरी बस्न सक्यो होला नै मान्छेहरू, हिँड्ने पसलहरू सेट। ल जामा बिस्तारै बढौँ। आम्मा भिड ढाकामा, भिड ढाकामा। ओट हे प्रभु, यत्रो जाम भइरह, त्यहाँनिर अटो रोकेर पुरा ड्राइभर बाहिर निस्केर हाँसिरह के। ल नेपाल से ल कस्तो होला यस्तो ठाउँमा, ओट गाह्रो गाह्रो यसो यसो। ल एभ्रिवान अब चाहिँ बिस्तारै बढौँ अगाडि। रमाइलो छ है, रमाइलो जाममा। ल यताबाट फेरि यस्तो के भन्छ बिना साइडबाट मान्छेहरू। ओट सही हो, बढौँ अगाडि। बस आम कितना अच्छा है बस। ल गाइस यस्तो छ कि फालेको बसहरू। ल हेर्नु न। अनि एभ्रिवान, यो बङ्गलादेश भन्ने चाहिँ विश्वको छैठौँ नम्बरमा पर्ने जनसङ्ख्यामा छैठौँ नम्बरमा पर्ने धेरै जनसङ्ख्या भएको देश गरे। 20 करोड भएको अरे 2020 को जनगणना गर्दाखेरि 20 करोड जनसङ्ख्याहरू भनेपछि कति होला 20 करोड भनेपछि आम्मा 20 करोड अहिले चाहिँ त्योभन्दा पनि धेरै नै पुगिसकेको छ अरे। आँखाले बोल मायालु मनैले बोले। ल यताबाट छिर्नु पर्ने रहेछ के, यता छेउतिरबाट हिँडौँ बरु अलि छिटो पुगिने हो कि। जानु पर्यो, माथिबाट हुन्छ कि तलबाट हुन्छ, छिटो छिटो त जानु पर्यो अब होइन। सरी सरी सरी। ए आमा, आज टाका नपुगिने जस्तो छ बिहान यस्तै पारा हो भने। अन्ते सलाम वालेकुम। ल नेपाल हो तेरिका के साह्रो भिड हो भने। ल फेरि छिटछिट जानु पऱ्यो क्या अब, हुन्न दानियल उता सरहरूले कुरिरहनु टिटिट। ल भिडले मार्यो यार। आँखाले हाट यो अन्त दानियलको शैली। आँखाले हो ल ल रमाइलो हुन्छ है भिडमा, रमाइलो हुन्छ। आमामा के हो यो चिप्सहरूको प्याकेट बङ्गलादेशमा। ए फोहोर, ए आमा फोहोर हेर्नु त बजारमा, यत्रो बजारको साइडमा। आँखाले बोलमा टाका जानेको रास्ता नीचे से टाका ढाका ऊपर ठिक है। ल एभ्रिवान, अब चाहिँ ढाका जाने चाहिँ यता माथिबाट हो गरे यसो। ल हस्, आकाशमाथि चढ्न लाग्यो त आकाशमाथि। यस्तो बाटोमा पनि के रङ साइडमा ल्याउनु मन लाग्यो होला है यिनीहरूलाई, गाह्रो यार। एभ्रिवान यहाँ चाहिँ माथि त पुरै पृथ्वी जस्तो जमिन जस्तो छ त नि पुरै, यहाँ त्यहाँ परदेखि यहाँसम्म पुरै ऊ छैन है पुल। अनि बिचमा यो के हो, यो स्टेसनहरू होला। ल यता हुँदी चाहिँ घरहरू, आम्मा सबै पुराना पुराना घरहरू के फेरि कत्रा कुत्रुक परेका। ओ राम्रो घर भने कमै देखिन पाउने। हो सायद यता कम्पनी लाइन रहेछ। हावा चाहिँ एकदम प्रदूषण, ओभर प्रदूषण हावा है वायु। आमा यता र उता चाहिँ ठुल्ठुलो ठुल्ठुला घर देखेछ, तर आकाशी पुल भएको चाहिँ धेरै भ्युटार दामी देखिँदैछ। ए आमा हो घरहरू हेर्नु त, ए खतरा है खतरा। ल मान्छेहरू। ल गाइज यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे बिल्डिङ घर है। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ। ओए आमा जियोस् खतरा रहेछ त यो। आमा घरहरू त अग्ला अग्ला मात्रै देखिन्छ त। ओए बाफ्रे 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 दामी है। एउटा मान्छेले भन्थ्यो कि ढाका पुगेपछि तिमी दङ पर्छौ त्यहाँको घरहरू बिल्डिङहरू देखेर भन्थ्यो। आमा सचमै यार इतना खतरनाक यार ढाका त, बाफ्रे बाफ्रे। ओए पुरै त्यो के अरे अमित अम्बानी बस्ने जस्तो घरहरू छ नि त यार। तर सफा भने त्यस्तो छैन। अब अगाडि हेरौँ सफा छ कि छैन। अनि तर गाइज घरहरू चाहिँ बडाकु बडाकु छ है। आम्मा ल दामी यार। ए आम्मा घरहरू ओट ए आम्मा ढाका त दामी रहेछ त है, सोचेको भन्दा दामी रहेछ ढाका त। आम्मा ल यतैपट्टि जाम धेरै जाम अलि नहोला कि। यहाँ चाहिँ अब जेब्रा क्रसिङ देख्न पाइन्छ जस्तो छ एभ्रिवान। ओए ढाका प्रभु हो जाम गाइज, के हो यस्तो जाम? ओ जाम जाम। ए आमा हो, मान्छेहरू हेर्नलाई त यहाँ आउनु पर्ने रहेछ क्या। आँखाले बोल माया वे। सही हो ल। ट्राफिक, एउटा ट्राफिक भेट्यो यहाँनिर चाहिँ। ल जसको पनि स्टार स्टार मात्रै हुन्छ। त ढाका भन्ने सिटी दामी रहेछ त। अनि यहाँनिर किन सफा चाहिँ नभएको? यहाँनिर अलि हरियो घाँस हुनु पर्यो, धुलो कम उड्नु पर्यो। ओ पुरानो त्यो 40-50 वर्ष भएको गाडीहरू पनि चलाउने रहेछन् के, त्यही भएर पनि लास्टै खराब यहाँको हावापानी चाहिँ, घरहरू पनि कालो हुने के। ओट आमा दामी छ त है बङ्गलादेश त। अहिले चाहिँ म आइसकेको छु बङ्गलादेशको राजधानी सिटी ढाका। र यो ढाका भन्ने ठाउँमा मात्रै नभएर बङ्गलादेशमा चाहिँ टोटली मान्छेहरू 20 करोड, 2020 को गणनामा 20 करोड आदमी मान्छेहरू छन् गरे। त्योभन्दा नि अझै धेरै छन् गरे, तर कम चाहिँ छैनन् गरे। भनेपछि अहिले 25मा कति पुग्यो होला, 10-10 वर्षमा गणना हुन्छ अरे। अहिले 2025मा गाइस 30 करोड नै पुग्यो होला मान्छेहरू। अनि पछि ए आमा मार्चसमा। अनि यहाँको चाहिँ राष्ट्रिय भाषा चाहिँ बङ्गाली ल्याङ्ग्वेज, बङ्गाली भाषा भन्ने बोल्छन् यहाँको राष्ट्रिय भाषा चाहिँ। अनि त्यही नै हो। यहाँको हावापानी चाहिँ एकदम दूषित, एकदम दूषित, किनकि यहाँको 50-60 वर्षको पछिको गाडीहरू पनि चल्छ। 50-60 वर्ष भइसक्दा नि हाम्रो नेपालमा कति 20 वर्ष कति छ होइन एउटा गाडीको टाइम। यहाँ चाहिँ यस्तो पुराना पुराना गाडीहरूलाई पनि स्प्रे सिस्प्रे लगाएर चिकन च्याट बनाएर चलाउँछन्। अनि पछि धुवाँ कालो धुवाँ छोड्छन्, सेतो घर हेर्ने यस्तो राम्रो वातावरण पनि हुने त राम्रो वातावरणमा विकास हुने दामी विकास भएको ठाउँ हो। तर पनि पुरै सबै चिज कालै कालो, भित्ता कालो हुने, गाडी कालो हिँड्ने, बाइक कालो हुने, मान्छे कालो हुने, घरै घरहरू चाहिँ। ल यता चाहिँ बाटो एकदम ठुलो रहेछ, त्यही भएर धेरै त्यति भिड हुँदैन रहेछ। दुई तलेको नगर बस बङ्गलादेशमा। ल नगर बसहरू रहेछ यो चाहिँ। दुई तला, एक तला अनि माथि अर्को तला, यस्तो दुई तला पनि चल्ने रहेछ। सही होला अङ्कल। ल माथि चाहिँ पुरै के गरे पुल छ, पुल। एभ्रिवान 20 करोड मान्छे, अहिले त 5 वर्षमा 30 करोड नै पुग्यो हो, बढी नभने पनि 25 करोड भनौँ न। 25 करोड मान्छेहरू हाम्रो नेपालमा 3 मिलियन हुँदा त कति धेरै देखिन्छ। सरी, यहाँ अब 25 करोड मान्छे 2020मा त्यो पनि अहिले चाहिँ 25 करोड जति पुग्यो कि। ओ कता हो हामी, कता हो हामी? ए मान्छेहरू यता त स्टेसन रहेछ, स्टेसन। चलो भाइ लोग चलो। ए मान्छेहरू आमा ल चलो चलो। म यहाँबाट किन आएछु? सर भगाइए भगाइए सर भगाइए। टिटी टिटी चलो भाइ लोग चलो चलो चलिए चलिए। ए आमा के आयो यहाँ फेरि? बाढी आयो जस्तो छ, बाढी बाढी। यत्रो हिलो बगिरह फेरि। ल हाम्रो प्रहरी सरहरू हट। ल बाइकहरू पनि सेता सेता दामी लिने रहेछ नि त यहाँदेखिको पुलिसहरूले त। ल ल एभ्रिवान बङ्गलादेशको रेल, मान्छेहरू त हुडमा पनि बस्ने रहेछन् बङ्गलादेशमा। ओए ल बवाल के हो यस्तो आमै नि। ल अब चाहिँ म जानुपर्ने यतापट्टि तल्लो बाटोबाट यतापट्टि जानुपर्ने रहेछ। अहिले चाहिँ म 10 किलोमिटर जति आइसक्यो, अब 6 किलोमिटर अगाडि जानुपर्ने छ। अनि त्यही नै हो, त्यो बवाल लाग्यो बवाल। यताउतिको घर अनि यतापट्टिको रेलवे स्टेसन, यता हुन्छ रेलवे स्टेसन रहेछ।
अनि यता आउँदै चाहिँ ल जे होस् यता पुलहरू विकसित रहेछ, देश चाहिँ विकसित, दामी विकसित नै रहेछ। अहिले चाहिँ यो दानियलले बाटो हराएर कता कता भइरहेको छ भने औडा बाटो हराएर झ्याउ लाग्दछ। त्यही नै अझै 4.5 किलोमिटर बाँकी छ। अनि अहिले चाहिँ यो ठाउँको नाम के हो खै, पुरै जता हेऱ्यो त्यतै पुलै पुल मात्रै देखिएको छ। अनि यहाँदेखि अगाडि गएर यस्तो जानुपर्ने छ यो प्रान्स कम्पनीमा जानलाई चाहिँ। सो हेरौँ के कस्तो हुन्छ। अनि अगाडि चाहिँ गोप्रो चार्ज भएको थिएन, त्यही भएर सकेको थिएँ, त्यही भएर चार्ज गरेको थिएँ। अब चाहिँ भिडियो बनाउँदै जान्छु। यहाँ अफिसमा चाहिँ आधी घन्टाभित्र पठाएर मान्छेलाई भनेखान गरेँ। अब यो बाटो फेरि यस्तो छ कि यो बसहरू यस्तो पेलेखान कि माकुरीहरू औडा लाग्ने भने। दाइहरूले फोन गरेर छिटो पुग भाइ त्यहाँ भनेको गर्नुभएको। गाइज घरहरू चाहिँ आमामामामा ओए माकुरी ल सही यो दामी ठाउँ आयो है, जे होस् दामी रहेछ त यो एरिया त। यतिको हुनु पऱ्यो नि त है बङ्गलादेशको ढाका। आमा के गरिब देश हुन्थ्यो एभ्रिवान, धनी देश रहेछ, मुम्बई जस्तो रहेछ यो ठाउँ त। ओए मुम्बई जस्तो फिलिङ्स आइरहेको यार। 150 सिसीबाट माथिल्लो सिसी बाइक चलाउनु पाउने नपाउने रहेछ भनेपछि कस्तो होला कडक नियम रेगुलेसन त दामी हो। त्यही भएर त हजिन खसिना है कसलाई फाँसीको सजाय दिएको थियो त विद्यार्थीहरूलाई माऱ्यो भनेर। यत्रो देश रहेछ अनि फाँसीको सजाय त दिइहाल्छ नि। आमामा ल ओए घर त होइन दामी छ नि त। एभ्रिवान अहिले चाहिँ यो मेन ढाका यही होइन, ढाकै होइन यो? ल ढाका गुछाल गोछाल, यो ढाकाको गुछाल भन्ने ठाउँमा आइपुगेको छु होइन। ल त्यहाँ हेर्नु न आम्मामा घरहरू त के हो यस्तो, जे होस् लास्टै विकसित ओभर विकसित ठाउँ रहेछ यो चाहिँ। अनि यतापट्टि हेर्नु देख्न सक्नुहुन्छ आम्मामा ल गाडी जाम। ल सही हो। अब चाहिँ त्यहाँदेखि यतापट्टि जाने हो मेरो लोकेसन चाहिँ। त्यो कम्पनीले चाहिँ आधी घन्टासम्म आउने पठाउने, या तिम्रो मान्छेलाई ढिलो भयो भन्ने कुरा गरेन हुन पनि त्यत्रो कम्पनी छ, पर्खिरहनु भयो होला। नेपाल से आबे अब जा रहा नेपाल जाबे आबे यस्तो भन्छन् कि यता भाषा चाहिँ। ल अब कतिखेर खुल्ने हो त यो जाम? ए प्रभु गाह्रो के गाह्रो। यो घरहरू देखेर त्यहाँ मान्छेहरू पनि कसरी काम गरिरहन् त्यहाँ, ठ्याक्कै विदेशै यस्तो ठाउँ छ त है। ल हुन त हाम्रो लागि विदेशै नै हो, तर पनि ओभर विदेश जस्तो फिलिङ्स आइरहेको क्या यहाँ चाहिँ। ब्रेकै लाग्नु छोड्यो त साई। ओट म चाहिँ अब यता जाबे यता। ओट के हो यो फलाम? ओ मेरा भाइ, मेरा भाइ मासु मासु त खतरा छ त यहाँ त। ओट म इधर जाबे, इधर जाबे इधर। ओए दामी ठाउँ यार, किन राखेको यो फलाम यहाँ? बाटो पिच गर्ने भ्याए जस्तो छैनन्। अब चाहिँ आमा दामी छ ठाउँ त है। आमा ल एभ्रिवान यहाँनिर चाहिँ बवाल एकदम बेस्ट ठाउँ छ है। ओएमा विदेश जस्तो ठाउँ नि है, बङ्गलादेशै बङ्गलादेश। आमा दामी रहेछ ठाउँ त। ए माकुरी पागल हुने ठाउँ छ त। के हो यस्तो? होट आमा। ल एभ्रिवान अहिले चाहिँ मेन यो ढाका भन्ने ठाउँमा आइसकेको छु। अनि यहाँनिर चाहिँ खतरनाक चोक रहेछ यहाँनिर चाहिँ दामी यार। ल बवाल लाग्ने यतापट्टि घरहरू देख्न सक्नुहुन्छ दामी। अनि घाम पनि बिचैबाट आइरहेको कि दामी देखिएछ होइन। र त्यही नै अब चाहिँ यहाँ प्रान्स कम्पनी भन्ने चाहिँ कतिको टाढा छ चाहिँ जाँदै गरौँ जाँदै गरौँ। आमामा दामी ठाउँ यार, एकदम बेस्ट बवाल लाग्ने यार। आमा के हो दानियल त पागल भइदियो त। अब गाउँतिरको मान्छे यस्तो सहर धेरै नदेखेको मान्छे यहाँ आउँदा त औडा लाग्ने रहेछ हौ यस्तो ठाउँ देख्दा त। अनि त्यही नै यहाँदेखि चाहिँ 2-3 किलोमिटर अगाडि एउटा कम्पनी छ, त्यहाँसम्म पुगौँ छिटो छिटो गरेर त्यहाँबाट पनि सक्दो सहयोग गर्ने भन्नुभएको छ। के थाहा पैसा पाइन्छ कि होइन। त औडा लाग्ने ठाउँ यार। आमामा ल बबाल। म बोलेको दाइ खङ्ग्रङ्गै तर्सिरह भने ओए आँखाले नै नभ्याउने घरहरू छ भने सेट। ल सही हो एभ्रिवान, कहाँ आइपुगेँ दानियल? म त हाँसेको हाँसे गर्नु मन लाग्यो भने औडा लाग्ने के ठाउँ देखेर त ओए नि दामी छ है। ल गाइज अब इन्डिया पनि बवाल थियो, बेस्ट थियो सहरमा त। अनि अहिले पनि यहाँ बङ्गलादेश पनि ढाका भन्ने ठाउँ चाहिँ अझै औडा दामी रहेछ। के भन्नु यार, लास्टै खतरनाक लाग्यो। अनि मेरो लोकेसन चाहिँ कति छ? ओ रुको जाओ मेरा भाइ। आमामा गाइज कार हेर्नु त, कार के यस्तो कारहरू हो, जाम कि साह्रो के यत्रो खुला रोडमा पनि। स्टेट ब्याङ्क, स्टेट ब्याङ्क ल दामी छ ठाउँहरू। ल ए भिआइपी ठाउँ, भिआइपी छ एभ्रिवान ठाउँहरू। इधर से जाऊँ मैं, ज्यादा भिड है, ज्यादा भिड। ल नियम चाहिँ के कस्तो छ खै, आफू त हिँडिदिने हो यताउति। और बांग्लादेश में 8 दिन हो गया। हाँ ल एभ्रिवान घरहरू देख्न सक्नुहुन्छ यहाँ त पेप ल मिलियनहरू मिलियनहरू बस्ने ठाउँ है। आमामा बिजनेसको घरहरू औडा लाग्ने यार। आहा एभ्रिवान स्वर्ग जस्तो ठाउँ है। आहा यतापट्टि ताल छ क्या दामीको, यतापट्टि पनि ताल छ। स्वर्ग जस्तो ठाउँ, बल्ल दामी लाग्यो यार बङ्गलादेश। अहिले आएर मलाई ठिक लाग्न लाग्यो कि बङ्गलादेश। होट धुलो र धुवाँ प्रदूषणले ओभर गराएको थियो। मासुको बास्ना आयो त क्या दामी मासुको बास्ना आयो एभ्रिवान। अब यस्तो ठाउँमा आएर टक्क होटलमा बस्न पाएँ बाबु, एक दिन जति भए पनि के होटलमा बस्न पाएर टक्क घुम्न पाए झन् कति मजा हुन्थ्यो होला। दानियलको लाइफ रमाइलो हुन्थ्यो होला। ल अब चाहिँ नजिकै छ है प्रान्स कम्पनी, हो आइसकेको छ, यतै छ यतै छ, अग्लो छ है प्रान्स कम्पनी, यस्तो अग्लो छ कुरै छोड्ने, यति ठुलो बिल्डिङ छ। ल एभ्रिवान अहिले चाहिँ म त्यो कम्पनी नजिकै आइसकेको छु, हल्का अगाडि जानुपर्ने हुन्छ होला, जाम। अनि ओहो बाजे ठोक्लास। ल अलि अगाडि, ए कहाँ चाहिँ लाग्छ है यो मुर्दारले। प्रान्स कम्पनी चाहिँ उयो त अगाडिको होला सायद, I hope त्यस्तै लाग्छ। अब ट्राफिक दाइ डन्डा हान न मलाई हेर्ने के मा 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 ए यहाँ रहेछ प्रान्स कम्पनी चाहिँ। ल प्रान्स कम्पनी चाहिँ यहाँ रहेछ। ल फाइनली प्रान्स सेन्टर आइसकेको छ। आमा यत्रो मान गएँ। ल फोन गरौँ है त एकतालि। एभ्रिवान यहाँ गेटमा आएर फोन गर्ने गरेँ, एकतालि उहाँ जाऊँ फोन गरौँ, अनि त्यसपछि चाहिँ भित्र गए हुन्छ होला। अनि यतापट्टि लुक्स यस्तो तरिकाको छ, जाऊँ है त भित्र। अब यहाँ चाहिँ कुरा भइसक्यो एभ्रिवान। अब चाहिँ यो साइकल पार्किङ लगाऊँ, साइकल पार्किङ। पार्किङ चाहिँ यहाँभित्र थियो, अघि नै मैले देखिसकेको थिएँ। ल ल फाइनली एभ्रिवान यहाँ चाहिँ साइकल पार्किङ गरियो। अनि thank you so much हमारा सर लोग को दे दिया पार्किङ करने के लिए। अब चाहिँ माथि जाम, डर पनि लागिरहेको छ होइन। अब यत्रो ठाउँमा पनि जाँदैछु, अनि के कस्तो हुन्छ माथि चाहिँ स्पोन्सरको लागि कुरा गर्नुभएको थियो सहयोगको लागि। अनि जाम, अब यत्रो मानको बिल्डिङ छ होइन यहाँनिर चाहिँ। अनि जाम माथि 5 तला माथि के के कुरा हुन्छ, एकजना सरले बोलाउनु भएको थियो, उहाँ सरसँग जाम अनि कुराकानी गरौँ के के कस्तो हुन्छ है त।
A few moments later.
So all right everyone, अहिले चाहिँ एक्कासी म रुममा आइसकेको छु, because म चाहिँ प्राण कम्पनी भन्ने चाहिँ ऊ त्यहाँ देखिएको छ होइन, त्यो माथि टपको हो है, त्यहाँ माथि टावर छ, त्यो चाहिँ प्राण कम्पनी हो। त्यो कम्पनीले चाहिँ आज मलाई एउटा गेस्ट हाउसमा बस्नलाई दिनुभएको छ। आज खानाहरू पनि त्यतै यहीँ हुनेछ। अनि त्यही हो, भोलि चाहिँ प्राण कम्पनीको प्रोडक्टहरूको बारेमा स्पोन्सर गर्न जाँदैछु, एभ्रिवान भिडियो बनाउन जाँदैछु, प्रमोसन गरिदिन जाँदैछु। भोलि चाहिँ खतरनाक सुटवाला भिडियो पनि आउँदैछ। जे होस् आरसी दानियलले पनि अब खतरनाक प्रमोसन हान्दैछ है, प्रमोसन सबजनाले गाइस अब प्राण कम्पनीको प्रोडक्टहरू युज गर्नु पऱ्यो आरसी दानियलको नाममा सबैजनाले। अनि त्यही नै हो। अब चाहिँ एकछिन बाहिर निस्किन जाऊँ, एकछिन ढाकामा घुमाऊँ, त्यसपछि नेपाल एम्बेसीमा पनि जाऊँ, त्यहाँ एकछिन कुराकानी गरौँ, त्यसपछि चाहिँ निस्किनुपर्छ, आउनुपर्छ, भिडियो सिडियो एडिट गर्नुपर्छ, आज लाइभ बस्नुपर्छ। अनि जे होस् प्रोडक्ट के अरे प्रमोसन पनि गर्दैछ, अब स्पोन्सरसिप पाइहाल्ला जस्तो छ। स्पोन्सरसिप चाहिँ खतरनाक म युज गर्छु, सरप्राइज दिन्छु एकतालि हजुरहरूलाई। अनि त्यही नै हो। अनि म ढाका भन्ने ठाउँमा आइसकेको छु, मेन ढाका भन्ने ठाउँमा आइसकेको छु। अनि आज चाहिँ यहाँ टक्क लगाएर सुत्छु। अनि भोलि बिहानै चाहिँ जान्छौँ हामी यहाँ प्राण कम्पनीको पुरै फ्याक्ट्रीहरूमा जाँदैछौँ हामी। भोलि टक्क कारमा जाँदैछु दानियल। अनि त्यसपछि भोलि चाहिँ भिडियोहरू टन्न सुट हुन्छ। अनि गएर त्यताउति स्पोन्सरहरू के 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 प्रमोसन गर्नुपर्छ सबै गर्छु, सबैजनाले हेर्नु होला एभ्रिवान। अनि नेपालमा जाने प्रोडक्टहरू सबैजनाले किन्नु होला, खरिद गर्नु होला, एनर्जी ड्रिङ्कहरू के के खानुपर्छ सबै खानु होला भन्न चाहन्छु। अनि त्यही नै हो, अब चाहिँ निस्क्यौँ बाहिर राइडतिर, थोरै सहर घुमाऊँ, त्यसपछि आएर सुत्नुपर्छ। सबैजनाले हेर्दै गर्नु होला है त। अब चाहिँ जाँदैछ तल जिरो के हो जाइयो। ल एभ्रिवान, प्रान्स कम्पनी भन्ने चाहिँ यही नै हो होइन। यतापट्टि देखेको चाहिँ यो प्रान्स कम्पनी हो। अनि अब चाहिँ भोलि चाहिँ यही कम्पनीको प्रोडक्टहरू भोलि चाहिँ उ गर्न जाँदैछौँ हामी, चाहिँ भोलि भिडियो बनाउन जाँदैछौँ। अनि त्यही नै हो, आज चाहिँ यहाँबाट अहिले बेलुका यहीँ पार्किङ गर्छु होला साइकल चाहिँ। अनि त्यही हो, एकछिनपछि एकछिन राइड गरौँ यो बजारतिर। जे होस् दामी रहेछ के, मारौला है मारौला। ल अब चाहिँ जाऊँ अगाडि, अनि एकछिन सहरहरू भिजिट गरौँ, त्यसपछि फर्किनुपर्छ है त। ल गाइज, आज थोरै टाका बजार पनि भिजिट गरौँ होइन। अनि अब टाका बजार भनेको चाहिँ अब बङ्गलादेशको मोस्ट फेमस एन्ड के भन्छ अरे दामी के भन्छ राजधानी के राजधानी क्यापिटल सिटी हो। अनि जे होस् यहाँको मान्छेहरू चाहिँ सबैजना मुस्लिम नै हुनुहुन्छ, 90% मुस्लिम, अरू 10% चाहिँ अरू क्रिस्चियन अनि हिन्दू सबै मिक्स भएको हुनुहुन्छ अरे। अनि अर्को कुरा नेपाल एम्बेसी चाहिँ यतै नजिकै रहेछ। अनि नेपाल एम्बेसी चाहिँ भोलि गएर त्यहाँ बस्ने, भोलि बेलुकालाई चाहिँ त्यहाँ ट्राई गर्नु पर्ला नेपाल एम्बेसीमा गएर। धेरै जस्तो घरहरू चाहिँ यहाँ बन्दैछ होइन। एकतालि नेपाल एम्बेसी के गरौँ यार, आज जाऊँ कि भोलि जाऊँ? नेपाल एम्बेसी भोलितिर जानु पर्ला, नजिक त यहीँ नजिकै रहेछ। आमामा कार हेर्नु न मर्सडिजको, कत्रो मानको पाङ्रा हो त नि। ल है भाइहरू मारौला है मारौला। ल बढौँ बिस्तारै अगाडि। एकतालि नेपाल एम्बेसी जाऊँ यार, आजै गएर भोलि सजिलो हुन्छ कि होइन। ओए बस हेर्न बस, आमामा कति वर्षको पुरानो बस होला आमामा। लट कहाँ कबाडमा फालेको बस, इन्जिन बनाएर चलाएको जस्तो छ भने है। हेर्नु त बस, ओए ढङ्गको बन्यो त नि। ल सही हो। आहा गाडी हेर्न गाडी हो। ल नेपाल एम्बेसी पनि सिधा अगाडि रहेछ। अनि यहाँदेखि 1.5 किलोमिटर जति रहेछ। सो बढौँ बिस्तारै अगाडि। आमा दामी विकसित रहेछ है, विकसित बङ्गलादेशको ढाका विकसित दामी रहेछ है ठाउँ त। यताउति चाहिँ एम्बेसी नै एम्बेसी, अब यतापट्टि नि embassy, Nepal embassy. Nepal embassy कहाँ है? निचे हल्का तलतिरपट्टि रहेछ नेपाल एम्बेसी चाहिँ। ठिकै। ओए दामी कुदाउनु साइकल है। ओहो कारहरूको स्पिड बवाल हानिराख्नु त। सही हो बिहान। आमा यो पनि पुरै एम्बेसी, यो पनि अमेरिकाकै केसको एम्बेसी रहेछ यो चाहिँ। यस्तो खतरा एम्बेसी नै एम्बेसी यहाँनिर। यो चाहिँ यो अस्ट्रेलियाकै कहाँको एम्बेसी हो फेरि। नेपालको एम्बेसी चाहिँ कस्तो छ त, कता छ त? नेपाल एम्बेसी हो के हो यो? पा बङ्गलादेशको गाडी होइन। नेपाल एम्बेसी कहाँ पे? नेपाल एम्बेसी यहाँ उधर, ठीक है। यहाँ जाने देगा ना? ये आर्मी कैम्प है? हाँ ठीक है। ल एभ्रीवान, नेपाल एम्बेसी, नेपाल एम्बेसी। ल एभ्रीवान, अब चाहिँ नेपाल एम्बेसी यतैतिर रहेछ। कहाँनिर छ त नेपाल एम्बेसी? नेपाल एम्बेसी त यहाँ रहेछ। नेपाल एम्बेसी ए वाला है। ए ल, नेपालको झन्डा यतापट्टि रहेछ, सही हो। ल नेपाल राजदूतावास। ल
A few moments later.
Everyone, अब चाहिँ यहाँ नेपाल एम्बेसीबाट पनि निस्क्यौँ। नेपाल एम्बेसीबाट आज चाहिँ मैले केही डकुमेन्ट लिएर आएन, अनि आजै लिएर अब आजै काम बन्ने रहेछ। भोलि चाहिँ छिटै त्यहाँ भिडियो सिडियो अब प्रमोसन गरेर छिटै आउनु पर्ला भन्नुपर्छ होइन। अनि आजलाई चाहिँ त्यही नै हो, निस्क्यौँ के अरे। अनि थोरै हल्का यता सिटी घुमौँ, त्यसपछि ब्याक टु कम्पनी, अनि भिडियो सिडियो एडिट गर्ने, के के हुन्छ टिकटक आउँदै लाइभ बस्ने गर्नुपर्छ। यहाँनिर चाहिँ बाप्रे बाप्रे बाप्रे, ल ठ्याक्कै विदेशको जस्तो फिल हुन्छ नि त यहाँनिर त। आम्मा ओए घर हेर्न घर, आम्मा ल ए प्रभु, कम्पनी कम्पनी मात्रै छ है। आम्मा ओइट बवाल छ है ठाउँ त आम्मा। ल एभ्रीवान, आम्मा ल खतरा है यहाँनिर। त्यहाँ हेर्नु न मान्छेहरू कस्तो झुन्नी झुन्नी काम गरिरहनु भने आमा, सिसा पुछिरहन्, कोहीलाई भने स्त्री मोछ है। आमा ल यत्रो यत्रो घरमा क्या मजाले गरिरहन, पुरै कम्पनी कम्पनी मात्रै। यता चाहिँ सपिङ हल रहेछ, सपिङ महल। आमा कहाँको दानियल भनेको त। बङ्गलादेशको मेन ढाका बजार चाहिँ यही नै रहेको छ होइन। यहाँनिर चाहिँ मेन चोक ढाकाको चोक रहेको छ। आमामा ल हेर्नु न, यहाँनिर ठुलो चौर रहेछ, यताउता चाहिँ बवाल बवाल घर, यहाँ एलजीको कम्पनी। ल सही हो। आमा दामी छ है, खतरा छ। ल अनि त्यहाँ चाहिँ कसरी पुछिरहन है ऐना, आमा मान्छेहरूले के चाहिँ गर्दैन भने। अनि भिडभाडहरू पनि त्यस्तै देखिएको छ। ल सही हो। अनि त्यता हुँदी चाहिँ मान्छेहरू क्रसिङ गरिरहनु भएको छ। बाप्रे बाप, त्यहाँ हेर्नु एलटी लाइटहरू। ल सही हो, बवाल यार बवाल। मैले यस्तो दामी यस्तो खतरा सहर छ भने मैले सोचेको थिएन कि माथिको भिडियो हेरेर, तर यहाँ आइसकेपछि त ओभर बवाल देखिने भने। ल सही हो, अलि अगाडि जाऊँ, त्यसपछि जेब्रा क्रसिङ खुलेपछि यतापट्टि जानुपर्छ। एन्ड फाइनली नेपालबाट साइकल यात्रा गर्दै गर्दै क्रममा अहिले चाहिँ आइसकेको छु बङ्गलादेशको ढाका भन्ने ठाउँमा। ल ढाका भन्ने सिटी हेर्नु क्या बवाल तरिकाको छ। ओइ पागल यार, औडा लाग्ने भने आमा यस्तो ठाउँ देख्दा त। तर विदेश भनेको विदेशै रहेछ है, यस्तो खतरा छ भने आमा लाइफमा पहिलो तालि आएको यस्तो ठाउँमा चाहिँ आरसी दानियल होइन। तर इन्डिया पनि खतरै थियो, योभन्दा पनि अझै बेस्ट थियो, खतरा विकास थियो। अनि जे होस् यहाँ पनि बवालै छ होइन। अब के भन्नु त, यही हो। अब सबैजनाले सपोर्ट गर्नु होला। अनि यत्रो टुर गरियो होइन, नेपालबाट यत्रो टुर गरियो भने आमा कोही छैन होला भने के भन्ने। म पछि अगाडिको पुस्ताहरू टन्नै हुनुहुन्छ है। अहिले जेन्जी पुस्ता भनेको चाहिँ म नै हो, अब बुढापाका पुस्ताहरू हुनुहुन्छ है। ल त्यही नै यो दामी छ है, खतरा छ है ठाउँ त यार। बहुत अच्छा,
बहुत अच्छा है। Our citizen is very nice or good, very nice.
very nice है। City तो बहुत खतरनाक है।
And our atmosphere is very good or not?
Good good एकदम।
Atmosphere is good.
अभी तक इतना भी किसी ने बुरा नहीं बोला है बांग्लादेश में।
Oh, thank you for your compliments. And welcome to our country.
बस thank you so much.
And we wish we again come to our country.
Next country, next country Myanmar, Myanmar yes.
Yeah. Myanmar, okay.
ल
Now, we welcome our country and we wish that you come again our country.
हस्,
Okay?
Okay okay done, हस् ओके ल Okay ल ल ल welcome.
It's a good luck, huh? Okay, thank you very much.
ल घर हेर्नु त वे नि पागल हुने। अब त बढौँ होला नहेरौँ होला धेरै यार, जाम अब त अति भयो यार दानियललाई होइन। अब यसरी देश विदेश घुमिन्छ, अनि पछि यसरी कहाँ कहाँ कहाँदेखि कस्तो ठाउँमा आइन्छ। अब मलाई दिनमा एक हप्ता एक ठाउँमा बस्यो भने पिटिकै मन अडिन्न कि, त्यस्तो खाले हुन्छ दानियलको मन। अब यसरी घुम्न पाइन्छ, अनि पछि के अब अरू काम गर्न पनि त्यस्तो पाइँदैन।
गर्छु भन्दा पनि सकिँदैन। अनि त्यही भएर रहेछ कि हाम्रो अजित दाई युएसए के अरे अमेरिका जाँदा पनि फर्केर आउनु कारण चाहिँ अब यस्तो रहेछ, एकछिन टिक्न सकिने रहेनछ, एकछिन बस्न सकिने रहेनछ। अनि त्यही भएर त अजित दाई फर्किनु भएको रहेछ होइन। अनि त्यो चाहिँ ल पागल हुने ठाउँ छ पागल। ओ झ्याउला मलाई त अहिले बिल्डिङ हेर्दा हेर्दा यार है, जिन्दगानीमा यस्ता यस्ता चिज पनि देखिन पाइने रहेछ। ल फोरेनहरू है, फोरेनहरू भन्ने रहेछन् हामीलाई पनि। आम्मामामा आम्मामा रहेछ बङ्गलादेश भन्ने त यार, बङ्गलादेश भन्ने एक नम्बर रहेछ, एक नम्बर। आम्बो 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 आम्मामामामामामामा ए आम्मा हो, ए आम्मा हो, ए अर्बु हो, ए प्रभु हो, ए प्रभु हो, ए प्रभु हो, ए प्रभु हो। के ठाउँ हो यस्तो गाइस, कहिले त भनिदियो मलाई कुन ठाउँ हो यो ठाउँ। ए प्रभु, ए भगवान्, के ठाउँमा आ गया मैं यार। ल अब चाहिँ जाउँ कम्पनी। के साह्रो पुरानो हो कि बसहरू पनि आम्मा। ल अहिले चाहिँ म कम्पनीतिर आइसकेको छु। फुल भयो कम्पनी चाहिँ ऊ त्यहाँ अगाडि छ, बवाल छ कम्पनी पनि, औडा लाग्ने। ए कम्पनी त यही अगाडि गयो सेट। अनि एकताली पछाडि जानुपर्छ। कम्पनी त यही है त, भोलिको प्रोडक्सन हुने कम्पनी यही है त। ल यता पछाडि जाऊँ। आम्मामा बस म जाने त यतापट्टि हो त। सो अल राइट एभ्रिवान, फेरि पनि स्वागत छ आरसी दानियलको ब्लगमा। अनि